दर्शकवृन्दहरू, यति बेला हामीसँग कोरोना भाइरसका कारण जनताहरूमा, आम जनमानसहरूमा बढ्दै गएको मनोवैज्ञानिक त्रासको बारेमा विविध चर्चा परिचर्चा गर्नको लागि मनोविद गोपाल ढकाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गोपालजी, स्वागत छ यहाँलाई PNB खबर.com मा।
हजुर, धन्यवाद।
सर, यो कोरोना भाइरसको त्रासका कारण धेरै मान्छेहरू होइन, विशेष गरी गाउँघरहरूमा चाहिँ यो भाइरसको फियर भन्दा पनि तपाईँको साइकोलोजिकल फियरले गर्दाखेरि चाहिँ अहिले एकदमै आक्रान्त अवस्थामा हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
एकदमै यो अहिलेको अवस्थामा, सङ्क्रमण कालको अवस्थामा सामान्यतया अलिअलि डर चिन्ता हुनुको स्वाभाविकै हो होइन, सबैलाई हुन्छ, अलिअलि त मलाई पनि भएको छ होइन, तर पूर्ण मात्रामा हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
हजुर,
र तपाईँले भने जस्तै अहिले पछिल्लो समयमा अझै यो लकडाउन पछि त अझै यो डर त्रास चाहिँ एकदमै बढ्दै गएको चाहिँ हामीले पनि म देखेको छु। मलाई पनि त्यसरी सम्पर्क गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। यो लकडाउनको अवस्थामा घर
होइन, धेरै मान्छेलाई चाहिँ कस्तो भइरहेछ भने अब यतिजना भेटियो, अब कोरोना संक्रमित मानिसहरू चाहिँ यतिजना भेटियो, अब म पनि संक्रमित छु कि होइन। अब कसैसँग तपाईँको विदेशबाट आएका कोही व्यक्तिहरूसँगको संसर्गमा नभएका व्यक्तिहरू पनि अलिकति आफ्नो साथीभाइ, आफ्नै परिवारसँग, जस्तै तपाईँले पहिला भन्नुभएको थियो, परिवारसँगै पनि अलिकति पर पर भएको जस्तो अथवा अरूलाई देख्ने बित्तिकै यसमा चाहिँ कोरोना छ कि भन्ने जस्तो टाइपले बिहेभ गर्ने, अलिकति सोसियल डिस्टेन्सिङ भन्दा पनि त्यो चाहिँ अलिकति के भन्छ एन्टाई सोसियल जस्तो टाइपको भइरहेको छ कि।
हो, अलिकति तपाईँको घृणाको दृष्टिकोणले हेर्ने, अलिक टाढा टाढा बस्ने होइन, कोही नजिक आयो भने पनि किन आएको, नआएको हुन्थ्यो भन्ने खालको मनमा लाग्ने त्यस्ता खालका कुराहरू, व्यवहारहरू चाहिँ बढेर गएका छन्।
हजुर
त्यसको व्यवहारले त पक्कै पनि सबैलाई असर गर्छ, नराम्रो सबैले महसुस गर्छन्। र के पनि हो भन्दाखेरि यो पछिल्लो समयमा यो समस्या जति बढ्दै गयो त्यति नै यो मनोवैज्ञानिक डर त्रास चाहिँ बढ्दै जान्छ। दिन प्रतिदिन सधैँ त्यही फियर हुँदै, त्यही डर त्रासको चिन्ता तनाव हुँदै गएपछि मान्छेको जुन त्यो कोप गर्ने जुन क्षमता हुन्छ होइन, मानसिक रूपमा जुझ्ने क्षमता हुन्छ, त्यो पनि कमजोर हुँदै जान्छ बिस्तारै।
हजुर
र अहिलेको समयमा चाहिँ हामी अब घरमा बसेका छौँ, अरू काम छैन, सबै चिज ध्यानै त्यहीतिर गएको छ कि कोरोनातिर मात्रै, सोसियल मिडियामा पनि त्यही चर्चा पनि त्यही, घरमा अरू काम हुँदैन होइन, अरू बेला त हामी आफ्नो काममा व्यस्त हुन्थ्यौँ, ध्यान त्यतातिर जाँदैन थियो।
हजुर
र अहिले लकडाउनको अवस्थामा त अरू काम त्यति धेरै नभएको कारणले गर्दाखेरि अब यो सहरी क्षेत्रमा त खासै कामै केही छैन होइन।
हजुर,
अनि त्यो कारणले गर्दा पनि सोसियल मिडिया चलाउने अनि न्युजहरू हेर्ने, अनि त्यस्ता न्युजहरू धेरै आउँछन्, अफवाहहरू पनि यो बिचमा पनि बढेर गएका छन्। पश्चिममा चाहिँ तपाईँको खन्दाखेरि चाहिँ तपाईँको के कोइला भेट्ने, पूजा गर्ने भन्ने कुरा पनि छ, पूजापाठ गरेका कुराहरू पनि छन् होइन।
कोइला भेटियो भन्ने पनि समाचारहरू आएका। हजुर
अनि समाचारमा पनि आउँछ, अझै आइरहेछ कि भयावह हुँदैछ, इन्डियामा त 40-50 करोड मान्छेलाई चाहिँ यसले असर गर्दैछ भन्ने लगायतका समाचारहरू दिन प्रतिदिन होइन। यी समाचारहरू सुन्दा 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 हामी एकदमै चाहिने भन्दा बढी चाहिँ यो अवेर भयौँ, अलर्ट भयौँ कि एकदमै अलर्ट भयौँ, बढी संवेदनशील भयौँ, बढी सोच्न थाल्यौँ यो विषयमा।
हजुर
त्यो कारणले गर्दा पनि हामीमा चाहिँ त्यो त्रास तनाव चाहिँ बढ्दै गयो, त्यो एउटा कारण त्यो पनि हो। अर्को कुरा हामीले यो लकडाउनको अवस्थामा चाहिँ कसरी आफ्नो दैनिक जीवनलाई चाहिँ सन्तुलित बनाउने, कसरी व्यवस्थापन गर्ने, टाइमलाई कसरी म्यानेज गर्ने, कसरी अरू एक्टिभिटिजहरूमा, सृजनशील क्रियाकलापहरूमा कसरी समयलाई बिताउने भन्ने कुराको ज्ञान पनि अलिकति कम भएको कारणले गर्दा पनि हाम्रो समय चाहिँ अलिकति अस्तव्यस्त भयो हाम्रो दैनिकी होइन। त्यसलाई सदुपयोग गर्न जानेनौँ, म्यानेज गर्न जानेनौँ, टाइम टेबल मिलाउन जानेनौँ होइन। त्यो कारणले गर्दा पनि हाम्रो सधैँ ध्यान कोरोनापछि मात्रै गयो।
हजुर।
अनि स्वाभाविक हो, हाम्रो आर्थिक अवस्थामा पनि यसले पक्कै पनि असर गरेको छ साह्रै होइन। आर्थिक सङ्कटहरू देखा पर्न थालेका छन्, महँगी बढ्दै गएको छ। यस्तो अवस्थामा पनि चिन्ता हुनु स्वाभाविक हो, स्वाभाविक रूपमा त्यो कारणले गर्दा पनि थप तनावहरू सिर्जना गर्यो। जति हामीमा तनावहरू हुन्छ, जति तनावहरू थपिँदै जान्छन्, त्यति नै हामीमा चाहिँ डर, चिन्ता, निर्णय लिने क्षमता पनि कमजोर हुँदै जान्छ कि।
यो गोपाल सर, केही व्यक्तिहरूलाई चाहिँ कस्तो खालको त्रास उत्पन्न भएको छ भने भाइरस त मेरै हातमा छ कि अथवा यहीँ जमिरहेको छ कि अथवा जाँच गरे त्यही भाइरस छ कि होइन भनेर घरभित्रै बसेका व्यक्तिहरू पनि त्यसरी मनोवैज्ञानिक त्रासमा पर्नु भएको छ। त्यसलाई कस्तो खालको फोबिया भन्छ अथवा के भन्छ होइन, त्यो पनि बताइदिनुहोस्।
हो, यो एउटा चिन्ताको समस्या हो, जसलाई हामी चिन्ताको रोग भन्छौँ कि रोग चिन्ता भन्छौँ। यो पनि एक किसिमको मनोवैज्ञानिक समस्या हो, मानसिक समस्या नै हो रोग चिन्ता, अथवा हामी त्यसलाई चाहिँ हाइपोकोन्ड्रियासिस भनेर भन्छौँ।
हजुर
यो रोग चिन्ता हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई तपाईँले भने जस्तै मलाई नै कोरोना पो लागेको छ कि भन्ने होइन, अनि लक्षण पनि ठ्याक्कै आफूलाई नै मिल्ने, जो जति आउँछन् सोसियल मिडियामा अथवा हामीले कोरोनाका लक्षणहरू यो यो भनेर भन्छौँ, ठ्याक्कै आफूलाई नै मिले जस्तो अनुभूति हुन्छ कि उसको शरीरले केही अनुभूति गर्छ, जिउ ताते जस्तो, जिउ सकसकाए जस्तो, जिउ घमघमाए जस्तो, अनि स्वाद पनि थाहा नपाए जस्तो, टाउको दुख्ने होइन, अनि विकनेस, शरीरमा ऊर्जा नै नभए जस्तो, यस्ता यस्ता लक्षणहरू हेर्दाखेरि कोरोनाको ठ्याक्कै लक्षण आफूलाई मिले जस्तो हुन्छ।
हजुर हजुर
अनि त्यही अनि मलाई लाग्यो कि के हो भनेर अझ बढी भयभीत हुन्छ, अझ बढी सर्च गर्न खोज्छ कि मेरो लक्षण मिल्यो कि मिलेन, यो नै पो हो कि भनेर अरूसँग कुराकानी गर्न थाल्छ। अनि थप लक्षणहरू बढेको जस्तो उसलाई अनुभूति हुन्छ कि सामान्य अवस्थामा चाहिँ।
हजुर
अनि अब अलर्ट हुन्छ शरीरप्रति होइन, अलिकति केही भयो कि ताते जस्तो महसुस हुन्छ, शरीर झमझमाए जस्तो, पोले जस्तो, छेनछेनमा पिसाब लाग्ने, निद्रा नलाग्ने, सपनामा तर्सिने, राम्रोसँग निद्रा नपर्ने, यस्ता यस्ता लक्षणहरू जसलाई चाहिँ हामी रोग चिन्ताको समस्या, यो चाहिँ मनोवैज्ञानिक समस्या हो जसलाई हामी हाइपोकोन्ड्रियासिस भनेर भन्छौँ।
हजुर
त्यो एउटा समस्या चाहिँ बढेर गएको छ, सँगसँगै अरू एन्जाइटी बढेर गएको छ।
हजुर
र अर्को चाहिँ यो चिन्तासँग जोडिएको ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, धेरैचोटि हात धोइराख्ने होइन, पटक पटक सेनिटाइजर लगाउने, पटक पटक हात धोइराख्ने, यी यावत लक्षणहरू पनि यो चिन्तासँग जोडिएका लक्षण हुन् जसलाई हामी ओसिडी भन्छौँ। यो समस्या पनि बढेर, यो लक्षणहरू पनि बढेर गएको छ पछिल्लो समयमा। पहिले नैदेखि नै अलिकति बढी डर चिन्ताका समस्यामा परेका व्यक्तिहरूलाई यस्तो प्रकोपको बेला यस्तो अवस्थामा झन् त्यो लक्षणहरू अथवा त्यो समस्या चाहिँ अझ बढेर जान्छ कि।
हजुर
हामी स्वाभाविकले हामी नेपालीहरूमा अलिकति डर चिन्ताको समस्या, हामी चिन्तित हुन्छौँ कि सानो सानो पऱ्यो भने पनि सानो कुरामा पनि अलिकति चिन्तित हुने, सानो कुरामा पनि बढी आत्तिने, सानो कुरामा पनि मनमा पऱ्यो भने पनि मनमा कुरा खेलाइराख्ने, यो हाम्रो आम व्यक्तिहरूको स्वभाव हो, यो एउटा साइकोलोजी हो। यो साइकोलोजी विकास हुनुको पछाडि पनि हाम्रो प्यारेन्टिङले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन।
हजुर
जस्तो हामी सानोमा डर त्रासबाट हुर्क्यौँ होइन, सानोमा बुबा आमाले हामीलाई डर त्रास देखाउनु भयो, भूत प्रेतको कथा सुनाउनु भयो, राति सुतेन भने भूत आउँछ भन्नुभयो, बाहिर निस्केर चक्क गर्दा पनि पुलिसले लान्छ, माग्नेले लान्छ भनेर सानैदेखि जो हामीलाई चाहिँ भय चाहिँ हाम्रो मनमा गाडिएको छ। अनि त्यस्तो परिस्थितिबाट, त्यस्तो साइकोलोजीबाट हुर्केको, त्यसरी प्यारेन्टिङबाट हुर्केको बच्चाहरूमा हामीमाथि के हुन्छ भन्दा पछि गएर त्यसले पछिसम्म पनि हाम्रो व्यक्तित्वलाई चाहिँ असर गर्छ, प्रभाव पार्छ। जस्तो सानो केही घटना घट्यो अथवा केही भयो भने त्यसले लामो समयसम्म सताउने, असर पार्ने, मनमा केही कुरा खेलाइराख्ने त्यस्तो खालको स्वभाव व्यक्तित्व हाम्रो बन्छ। त्यस्तो व्यक्तित्वका हामी धेरै मान्छेहरू, स्वभावका मान्छेहरू छौँ किनभने सबै त्यही एउटा त्यहीबाट चाहिँ हुर्केर बढेर आएका हौँ। त्यही भएर अलिकति हामी चाँडो भयभीत हुन्छौँ, चाँडो उत्तेजनामा आउँछौँ, चाँडो निराश हुन्छौँ। यो हाम्रो एउटा साइकोलोजी हो। र यस्तो विपदको बेलामा विश्वभरि नै यसले महामारीको रूप लिएको बेलामा चाहिँ त्यो भय, त्यो डर, त्यो त्रास बढ्नु स्वाभाविकै हो आफूमा। तर चाहिँभन्दा बढी भयो भने चाहिँ त्यसले आफूलाई नै असर गर्छ। जस्तो यस्तो अवस्थामा हामी शारीरिक रूपमा पनि स्वस्थ हुनु पर्यो, मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो कि दुईटै कुरामा हामी सक्षम छौँ, मजबुत छौँ भने हामीलाई सामान्य यस्ता कीटाणुहरूले होइन, भाइरसहरूले त्यति धेरै चाँडो गलाउन सक्दैन। नत्र भने हामी शारीरिक रूपमा मजबुत हुँदा हुँदै पनि मानसिक रूपमा कमजोर छौँ भने त्यही कारणले गर्दा पनि हामीलाई चाहिँ शिथिल बनाउँदै जान सक्छ। अरू अरू सामान्य खालका रुगाखोकी होइन लगायतका समस्याहरूले पनि हामीलाई असर पार्न सक्छ, आक्रमण गर्न सक्छ। त्यसो अहिलेको आवश्यकता भनेको चाहिँ के हो भन्दा शारीरिक रूपमा सरसफाइमा ध्यान दिनु, सङ्क्रमित व्यक्तिको नजिक नजानु अथवा अरू मान्छेहरू को सङ्क्रमित छ को छैन थाहा छैन, त्यस्तो अवस्थामा डिस्टेन्स मेन्टेन गर्नु, सरसफाइमा ध्यान दिनु होइन, घरैमा बस्नु एउटा राम्रो उपाय हो शारीरिक स्वास्थ्यको लागि भने। मानसिक रूपमा पनि हामी त्यति नै सबल हुनु जरुरी छ होइन। अब यति त हामी गर्छौँ, शारीरिक रूपमा त मेन्टेन त गरौँला होइन, तर पनि मानसिक रूपमा चाहिँ हामीमा अलिकति बढी सताउँदै लगेको कारणले गर्दाखेरि हाम्रो मनोवैज्ञानिक यसले असर गर्ने, अरू मानसिक समस्याहरू देखा पर्ने सम्भावना जोखिमहरू चाहिँ बढेर गएको मैले पनि देखेको छु। मान्छेहरूले कल गर्दाखेरि।
जस्तो गोपाल सर, जस्तो अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ मैले, अहिले गाउँघरतिरको सिनेरियोलाई हेर्ने हो भने जस्तो कोही व्यक्ति विदेशबाट आएको छ भने ऊ सेल्फ क्वारेन्टाइनमा बसेको छ, कसैसँग पनि भेटेको छैन भने पनि गाउँभरिको सबै मान्छे जम्मा हुने अनि उसलाई चाहिँ जबरजस्ती चाहिँ ल त चेक जाँच गर्नको लागि जानै पर्छ भन्ने यस्तो खालको पनि सिस्टम यहाँ देखियो। अब कोही व्यक्ति उसलाई आफूलाई सङ्क्रमण छ छैन होइन, अथवा ऊ सेल्फ क्वारेन्टाइनमा बसिरहेको छ भन्दा पनि यसरी जबरजस्ती गर्दाखेरि चाहिँ यसले सामाजिक सद्भावलाई पनि अलिकति बिथोल्ने जस्तो हो कि भन्ने कुरा पनि देखिरहेको छु नि।
हो, त्यसले सामाजिक सद्भावलाई पनि विफल छ।
अनि अर्को कुरा सर, अब जस्तो कोही व्यक्ति विदेशबाट आएको छ अथवा त्यो गाउँमा कोही व्यक्ति आएको छ भने अब ल यसले त हाम्रो गाउँ नै सकाउने भयो, यसले त यो हाम्रो गाउँ पुरै खतमै पार्ने भयो भनेर चाहिँ गाउँभरिका मान्छेहरू भेला भएर उसलाई समात्ने अथवा भनौँ उसलाई के भन्छ हेरेसमेन्ट गर्ने यस्ता खालका प्रवृत्तिहरू पनि भइरहेका छन् है।
एकदमै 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 त्यसले त राम्रो गर्दैन, आफूमा पनि सामाजिक सद्भाव पनि विफल छ, त्यो पनि अमानवीय कुरा हो त्यस्तो गर्नु पनि। त्यो हुनुको पछाडिको कारण के हो, ती व्यक्तिहरूमा एकदमै बढी भय भएको चाहिँ हामी अनुमान गर्छौँ कि यो चाहिँ भएकै यही हो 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 यही भएको कारणले गर्दा नै यस्तो चाहिँ उहाँहरूले यस्तो व्यवहार गरेका हुन् र यस्तो व्यवहारले त्यो व्यक्तिलाई अझ प्रतिकूल असर गर्छ, उसलाई चाहिँ एकदमै निराश बनाउँछ, होपलेस बनाउँछ।
भनेपछि यो पनि चाहिँ साइकोलोजिकल मनोवैज्ञानिक कारणले गर्दाखेरि नै हो।
त्यस्तो गर्नु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ उसलाई सहानुभूति दिनुपर्छ, उसलाई मद्दत गर्नुपर्छ, भावनात्मक रूपमा सपोर्ट गर्नुपर्छ। उसले चाहेर उसलाई रोग लागेको होइन, उसको यो रोजाइ होइन, होइन? यस्तो अवस्थामा भोलि हामी पनि पर्न सक्छौँ। त्यही भएर उसलाई मायाको जरुरी छ, सपोर्टको जरुरत छ, सद्भावको जरुरी छ भन्ने कुरा त हामीले बुझ्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा त्यस्तो व्यवहार गर्नुको पछाडिको कारण चाहिँ आम व्यक्तिहरूमा त्यो भय भयो कि त्यो भयले गर्दा यसले पनि हामीलाई त सार्ने हो कि भन्ने हिसाबले त्यस्तो व्यवहार उहाँहरूले गर्नुभएको, यो पनि एउटा साइकोलोजिकल पार्ट हो। त्यति मात्रै होइन, एउटा गम्भीर घटना पनि इन्डियामा घटेको छ कि एउटा दाइले भाइलाई हत्या गरेको अस्ति मात्रै जुन घटना न्युज आयो, त्यो दाइले चाहिँ भाइलाई बाहिर नजा भनेर भन्नुभयो, भाइले मानेन, अनि त्यसकै रिसमा आवेगमा त्यो भाइलाई त्यो हत्या गरियो, घटना घट्यो, यो दुखद घटना।
हजुर
यस्तोसम्म घटना घट्छ कि। अब यो घटना घट्नुको पछाडि पनि त्यही भयले काम गरेको छ। त्यो दाइ एकदमै भयभीत हुनुभयो, यसले चाहिँ सार्ने भयो भनेको मानेन, यो बाहिर गएर सङ्क्रमित भयो भने त यसले मलाई पनि सङ्क्रमित बनाउँछ, हेर्दैन फेरि गऱ्यो भनेर त्यो बुझेपछि र उहाँमा एकदमै धेरै भय भइसकेपछि त्यो भएको चाहिँ यो परिणाम यो दुःखद घटना घटेको हो। त्यही भएर यस्ता घटनाहरू पनि घटिरहेका छन् र यो यस्तो व्यवहार गर्नुको पछाडि चाहिँ भयले एकदमै प्रभाव पारेको भनेर हामी भन्न सक्छौँ। त्यति मात्र होइन, अस्ति एकजना जुन 19 वर्षको जुन महिला नेपाल आइन् सङ्क्रमित भएर, उनलाई पनि त्यो सङ्क्रमण भनेको थाहा पाइसकेपछि धेरै नकारात्मक कमेन्टहरू आएको थियो सोसियल मिडियामा है।
हजुर
उनीलाई नराम्रो दृष्टिकोणले हेरियो, यसले चाहिँ यसरी सारेर ल्याई विदेशबाट, यसले हामीलाई पनि सार्ने भई भन्ने हिसाबले चाहिँ नकारात्मक टिप्पणी गरेका, कमेन्ट गरेका कुराहरू पनि हामीले सोसियल मिडियामा हेऱ्यौँ। यो हुनुको पछाडिको कारण पनि एकदमै बढी भय भएर हो है। यसरी भयभीत भएर अरूलाई नकारात्मक कमेन्ट गऱ्यौँ, अरूलाई दुर्व्यवहार गऱ्यौँ भनेर त योबाट त हामी बच्न सक्दैनौँ होइन।
हजुर।
यसले त झन् समस्याहरू जोखिमहरू निम्त्याउँछ। त्यही भएर यस्तो अवस्थामा चाहिनुभन्दा बढी भयभीत हुनु अनि सन्तुलन गुमाउनु, त्यसले चाहिँ थप घटनाहरू थप समस्याहरू चाहिँ निम्त्याउन सक्छ। कसैप्रति दुर्व्यवहार हुन सक्छ, कसैप्रति पनि भयो।
होइन, त्यो भइ नै रहेको छन् गोपाल सर। मैले अझै एउटा प्रसङ्ग जोड्न चाहेँ सर होइन, अहिले गाउँघरतिरकै कुरा गर्ने हो भने गाउँघरमा चाहिँ कस्तो खालको ट्रेन्ड चलेको रहेछ भने जिन्दगीमा रक्सी नखाने मान्छेहरू पनि रक्सीले गर्दा चाहिँ कोरोना मर्छ भन्ने खालको अफवाह समाचारमा परेर चाहिँ होइन आफू पनि खाने, त्यति मात्र नभएर चाहिँ आफ्ना बच्चाहरूलाई पनि, सानो साना बालबच्चाहरूलाई पनि ओठमा लगाइदिने अथवा एक चम्चा पिलाइदिने त्यस्तो गरिरहेको पनि देखियो होइन। यो पनि भएकै कारणले हो होइन त सर?
यो भएकै कारणले गर्दा हो, अर्को चाहिँ चेतनाको अभावको कारणले गर्दा हो। हामीमा शिक्षा चेतना के सत्य के असत्य भनेर हामी छुट्याउन जान्दैनौँ, किनभने हाम्रो त्यो एजुकेसनको पाटो कमजोर छ अथवा स्वास्थ्यको मामलामा त हामी त्यति धेरै सचेत छैनौँ। अझैसम्म हामी कतिलाई चाहिँ त्यो हात कसरी धुनुपर्छ भन्ने पनि थाहा छैन, हात सरसफाइप्रति हामी त्यति धेरै सचेत पनि छैनौँ। यो स्वास्थ्य शिक्षाप्रतिको एउटा हाम्रो चेतनाको कमीको कारणले गर्दा पनि त्यस्तो भएको हो। र कहिलेकाहीँ चाहिँ यस्तो विपत्तिको बेला चाहिँ हाम्रो निर्णय लिने क्षमता पनि एकदमै कमजोर हुन्छ अनि लैलैमा लाग्छौँ कि अहिले यस्तो सङ्कटको कालमा किन मान्छे यस्ता धेरै अफवाहहरू फैलिन्छन्, किन मान्छेहरू धेरै मूर्ख हुन्छन् भनेर सोच्दा पनि विचार गर्ने हो भने त्यसको लागि त्यसको पछाडि पनि त्यो साइकोलोजिकल कारण रिजन पक्कै हुन्छ कि, बिना रिजनको केही पनि हुँदैन।
हजुर
त्यस्तो विपत्तिको बेलामा, यस्तो डर त्रासको अवस्थामा, स्ट्रेसको अवस्थामा चाहिँ, तनावको अवस्थामा चाहिँ मान्छेको निर्णय लिने क्षमता पनि एकदमै कमजोर हुन्छ कि, के ठिक के बेठिक भनेर छुट्याउन सक्दैन, मान्छे चाँडो आत्तिन्छ।
हजुर
अघि मैले भने नेपालीहरू चाँडो आत्तिन्छौँ, चाँडो इमोसनल हुन्छौँ, अनि लैलैमा लागेर अरूले के के भने त्यसको पछाडि लाग्छौँ र त्यसले थप प्रतिकूल असरहरू चाहिँ देखा पर्छ। जस्तो तपाईँले भन्नुभयो रक्सी खाने बच्चा, सानो सानो बच्चाहरूलाई पनि रक्सी मुखमा लगाइदिने, यसले त आघात झन् ठुलो मानसिक चोट, मनोवैज्ञानिक असर प्रभावहरू चाहिँ पार्छ क्या। अनि अर्को कुरा यस्तो अवस्थामा हामीले रक्सी खाइसकेपछि, मातिसकेपछि सरसफाइमा पनि ध्यान दिँदैनौँ होइन, अनि हाम्रो दैनिक जीवन नै अस्तव्यस्त हुन्छ।
हजुर हजुर
त्यस्तो अवस्थामा झन् हाम्रो दिमागले के सही के बेठिक भनेर छुट्याउन सक्दैन। त्यस पछाडि झन् हामी सङ्क्रमणमा पर्न सक्ने सम्भावना, उच्छृङ्खलता गर्ने सम्भावना झन् बढेर जान्छ कि घरेलु हिंसाका कुराहरू बढेर जान्छन्। त्यही भएर यस्ता व्यवहारहरू रक्सीले निको हुन्छ भनेर रक्सी आफू पनि खाने, अरूलाई पनि खुवाउने, बालबालिकालाई त्यस्तो व्यवहार गर्ने, दुर्व्यवहार गर्ने जबरजस्ती यो एकदमै राम्रो कुरा होइन, यो मानवीय कुरा पनि होइन। र तपाईँले भने जस्तै नेपालमा पनि त्यो रक्सी खाने बढेको छ। विदेशमा भने त धेरै मान्छेहरू यो रक्सी खाएर होइन, चाहिनेभन्दा बढी रक्सी खाएर चाहिँ मृत्यु भएका घटनाहरू यही कोरोना केसमा होइन हामीले देख्यौँ।
हजुर।
यो चाहिँ एकदमै विषालु औषधि के अरे रक्सीहरू खाएपछि धेरै मान्छेहरूको मृत्यु भएको छ। इन्डियामा पनि के भएको छ र नेपालमा पनि तराईमा यो रक्सी खाइसकेपछि कोरोना भगाउन भनेर एकदमै रक्सी खाइसकेपछि मृत्यु भएको घटनाहरू।
अब गोपाल सर, जस्तो यो त नन इन्फेक्टेड पर्सनहरूमा भएको मनोवैज्ञानिक त्रास भयो होइन। अब अहिले समस्या फेरि अर्को कस्तो खालको समस्याहरू पनि आइरहेको छन्। इन्फेक्टेड पर्सनहरू त यत्तिकै पनि त्रासमा छन्, तर उनीहरू झन् धेरै त्रासमा भइरहेका छन्। जस्तो एउटा इटलीकै घटनालाई लिने हो भने इटलीको एकजना नर्सले चाहिँ म अरूलाई इन्फेक्टेड गराउन चाहन्न, अरूमा इन्फेक्सन सार्न चाहन्न भनेर आफैले आत्महत्या पनि गर्नुभयो होइन।
हो हो
यस्ता घटनाहरू पनि आइरहेका छन्।
हो
अब त्यो उहाँहरू चाहिँ कसरी सजग हुन सक्नुहुन्छ होइन, आफ्नो मनोबल उच्च कसरी बनाउन सक्नुहुन्छ?
एकदमै राम्रो कुरा गर्नुभयो। यस्तो अवस्थामा चाहिँ जो चाहिँ प्रत्यक्ष रूपमा सेवाको लागि भनेर खटेका जुन नर्सहरू छन्, डाक्टरहरू छन्, स्वास्थ्य कर्मीहरू, प्रहरीहरू, उहाँहरूलाई पनि यसले चाहिँ असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। एउटा त तनाव पनि हुने भयो उहाँहरूमा होइन, 24 घन्टा खटिराख्नु परेको, उहाँको दैनिक जीवन अस्तव्यस्त भयो।
हजुर
अनि प्रत्यक्ष यो फ्रन्ट लाइनमा चाहिँ काम गर्ने व्यक्तिहरूमा चाहिँ यो मानसिक तनाव, जसको हामी ट्रमा अथवा मानसिक आघात भनेर भन्छौँ कि त्यो अरूको पीडा देख्दाखेरि अरूलाई सम्हालेका व्यक्तिहरू, अरूको हेरचाह सङ्क्रमण परेका व्यक्तिहरूसँग सम्पर्कमा जाने अथवा हेरचाह गर्ने, उनीहरूसँग चाहिँ नजिक हुने मान्छेहरूमा पनि मानसिक आघात, जसलाई हामी ट्रमा अथवा भिकारियस ट्रमा भनेर भन्छौँ, त्यस्तो ट्रमा आघातमा पर्ने सम्भावना पनि जोखिम उनीहरूमा एकदमै बढी हुन्छ।
हजुर
पहिले चाहिँ जो सङ्क्रमित छ त्यस पछाडि चाहिँ त्यो सङ्क्रमितहरूसँग काम गर्ने मान्छेहरू, स्वास्थ्य कर्मीहरूमा लाई दोस्रो प्रभाव बढी प्रभाव पर्ने भनेको उहाँहरू हो। त्यही भएर उहाँहरू पनि एकदमै सचेत हुनु एकदमै जरुरी छ। सचेतनाको उपायहरू होइन, त्यस्तै गरी उहाँहरूको तनाव व्यवस्थापनका टेक्निकहरू, रिल्याक्सेसन, उहाँहरूलाई रेस्ट दिने, कामको पनि बाँडफाँड गर्ने, सिटका कुराहरू यावत अनि इक्विपमेन्टहरूका कुराहरू, सुरक्षाका उपायहरू, सम्पूर्ण सेवाहरू उहाँहरूलाई दिनु एकदमै जरुरी छ। र नेपालको परिप्रेक्ष्यमा स्वास्थ्य कर्मीहरू एकदमै भयभीत भइरहेका छन्। तपाईँले समाचारमा सुन्नु भएको छ कि अहिले सामान्य रुघाखोकी लागेर गयो भने पनि अस्पतालले नलिने होइन, कोरोना सङ्क्रमित भनेको आशंकामा कोही आयो भनेर त उसलाई छुँदा पनि नछुने।
हजुर
हिजो मात्रै एउटा बिरामी चाहिँ आशंकामा ल्याइयो, एम्बुलेन्सबाट झिक्नु जान त्यहाँ कोही तयारै भएन कि यस्ता यस्ता घटनाहरू घटिरहेका छन्।
हजुर
त्यही भएर उनीहरूको पनि मनोबल एकदमै उच्च राख्नको लागि हामीले काम गर्नुपर्छ। उनीहरूलाई पनि सेवा सुविधाहरू पुरा गर्नुपर्छ। उहाँहरूको पनि मानसिक रूपमा उहाँहरूलाई सक्षम बनाउन होइन, मनोबल उच्च राख्न कामहरू हामीले गर्नुपर्छ। यी कुराहरू भइरहेका छैनन् होइन। अनि हामी सबैले यस्तो सेवामा खट्ने मान्छेहरूलाई सपोर्ट गर्नुपर्ने हो, सपोर्ट गर्नुपर्छ। र अहिले हामी आफै पनि संवेदनशील हुनुपर्छ, आफै पनि अनुशासित हुनुपर्छ। र हामी नेपालीहरू त्यति धेरै अनुशासित नभएको यस्तो लकडाउनको अवस्थामा पनि बाहिर निस्किदिने होइन। अनि के कारणले गर्दा प्रहरीहरूले हिर्काएका घटनाहरू पनि हामीले सुन्यौँ र प्रहरीप्रति गाली गलौज गरेका कुराहरू पनि हामीले देख्यौँ।
हजुर
यस्तो अवस्थामा के बुझ्नु पर्यो भन्दा अघि पनि मैले भने जस्तै फ्रन्ट लाइनमा काम गर्नेहरू, अग्रपन्थीमा काम गर्ने मान्छेहरू तनावमा छन् होइन। उनीहरूको ड्युटी अहिले अवस्थामा एकदमै बढेर गएको छ। तनावमा भएका बेला मान्छे रिस उठ्छ क्या, चाँडो चाँडो आवेगमा आउँछ।
हजुर हजुर
अनि त्यो चाँडो आवेगमा आएको बेलामा उसले दुई लट्ठी हिर्कायो होला, त्यो बेला पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ। पहिलो कुरा त उनीहरू चाहिँ तनावमा छन्, स्ट्रेसमा छन् होइन, त्यो स्ट्रेसको एउटा चाहिँ परिणाम हो त्यो भनेर हामीले बुझ्नु पऱ्यो त्यसरी। र अर्को कुरा, हामी नेपालीहरूमा अलिकति डर त्रास नदेखाइकन हामी मान्दैनौँ क्या, टेर्दैनौँ। हामी बहादुर छौँ कि हामीले विश्वभरि नै बहादुर भनेर शारीरिक रूपमा त्यसरी कलेका मान्छे हो नि त।
त्यो पनि देखियो सर। हजुर
अलिकति डर त्रास नदेखाइकन हामी मान्नेवाला छैनौँ। त्यही भएर अलिअलि डर त्रास देखाउनु पनि स्वाभाविक हो, राम्रैको लागि हो भनेर हामीले बुझ्नु पर्यो। तर चाहिनेभन्दा बढी चाहिँ बल प्रयोग गर्नु त कसैलाई पनि राम्रो होइन। यो मानव अधिकारको पनि उल्लङ्घन हो। सम्झाउनु सबैलाई पर्छ होइन, सम्झाएर बुझाएर सबैलाई चित्त बुझाएर नै अगाडि बढ्नुपर्ने अवस्था हो होइन। कोही प्रति त्यो आक्रोश व्यक्त गर्ने होइन, दमन गर्ने, पेलेर अगाडि बढ्ने भन्ने अवस्था होइन यो। राज्य, सरकार, जनता सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हो यो सङ्क्रमणको अवस्थामा होइन। र मैले पटक पटक के भनिरहेको छु भन्दा यस्ता विपत्तिको अवस्थामा शारीरिक स्वास्थ्यलाई त असर गर्छ गर्छ, त्योभन्दा अझ बढी मानसिक स्वास्थ्यलाई असर गर्छ होइन। त्यसै गरी यसले चाहिँ सामाजिक रूपमा पनि विकृतिहरू देखा पर्छन् यस्तो अवस्थामा, यस्ता अफवाहहरू फैलिन सक्छन् होइन। यो अफवाह फैलिनु पनि एउटा मानसिक रोग नै हो र यस्तो अफवाह फैलाउने मान्छेलाई त हामी मानसिक रोगी अथवा उद्दण्ड व्यक्तित्व भएको मान्छे नै भन्छौँ, किनभने यस्ता व्यक्तिहरूले समाजमा अफवाह फैलाउन पाउँदा खुसी हुन्छन्, सन्तुष्ट रहन्छन्। यो पनि एक किसिमको रोग हो र यस्ता व्यक्तिहरूले यस्तो मौका पाउने बित्तिकै केही न केही अफवाह फैलाउन खोज्छन् र हामी यस्तो तनावको व्यवस्थामा के ठिक के बेठिक भन्ने छुट्याउन सक्ने क्षमता अलिकति कमजोर भएको कारणले गर्दा त्यो अफवाहको पछि लाग्छौँ र चाँडो अफवाह फैलिन्छ होइन। यसको मनोविज्ञानिक बाटो भनेको यो हो भनेर मैले भने।
सर गोपाल सर, मैले अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहेँ।
हजुर।
अहिले पछिल्लो समय नेपालीहरूको सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको पुरानो फोटोमा कमेन्ट गर्ने अनि कमेन्ट पनि तपाईँको नाना भाती कमेन्ट गर्ने कि त्यो कमेन्टको कुनै त्यसमा कामै नहोस् कि त्यस्तो खालको कमेन्टहरू गर्ने, त्यो टाइम पास गर्नको लागि गरे हो कि यो भयबाट चाहिँ तपाईँको अलिकति पर भागौँ होइन, अथवा समयलाई चाहिँ कसरी सदुपयोग गरौँ भन्ने हिसाबले चाहिँ यसरी यो पुरानो फोटोहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल बनाइरहेका छन्, त्यो के हो, मतलब भय हो कि?
हो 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 तपाईँले मैले पनि देखिरहेको छु कि एकदमै पुराना पुराना फोटाहरू पोस्ट गर्ने होइन, काम गरिरहेको छन्। यो हुनुको पछाडि चाहिँ सोसियल मिडियाको एक्सपोजर अलिक बढी बढ्यो कि। अहिले पनि मैले भने काम छैन, काम नभएपछि केही न केही गर्नु पर्यो होइन।
हजुर
अनि के गर्ने त भन्दा नयाँ फोटा त छैनन्, सिद्धि होला नि सबैका होइन, फोटो खिच्ने बित्तिकै त हामी हालिहाल्छौँ।
हजुर
अनि नभइसकेपछि त अभाव सिर्जना भयो कि, त्यसरी चाहिँ अहिले खाद्यान्नको अभाव सिर्जना भयो भनेपछि मान्छेहरूको फोटाहरूको एक्टिभिटिजहरूमा अभाव देखा पऱ्यो नि त, काम छैन, घरमा मात्रै छन्। अनि हामी धेरै समय त सोसियल मिडियामा पनि बिताइरहेका छौँ। अनि त्यो कारणले के पोस्ट गर्ने त भन्दाखेरि एउटाले सुरु गर्यो, अर्कोले सुरु गर्यो, अर्कोले सुरु गर्यो, एउटा ठिकै रहेछ भनेर अर्कोले पनि त्यसरी नै हाम्रो चाहिँ हामी पछ्याउँछौँ नि त। हामी एउटाले गरेको कुरा अर्कोले चाँडो कपी हुन्छ, चाँडो कपी हुन्छ, भाइरल चाँडो हुन्छ कि।
हजुर
अनि त्यसको पनि परिणाम हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एक नम्बरमा हाम्रो चाहिँ सोसियल हामीले अघि पनि मैले भने यो लकडाउनको अवस्था यो समयमा हामीले यो समयको सदुपयोग गर्न जानेनौँ कि, मात्र सोसियल मिडियामा मात्रै समय बितायौँ, समयको सही सदुपयोग गर्न जानेनौँ होइन।
हजुर
सही सदुपयोग यदि गर्न सकेको भए धेरै कुराहरू गर्न सक्थ्यौँ कि हामीले यो अवस्थामा पनि।
हजुर
जुनसुकै परिस्थितिको पनि सकारात्मक नकारात्मक कुराहरू हुन्छन् होइन। सकारात्मक कदम हामीले चलायौँ भने त्यसले राम्रो परिणाम दिन्छ, नकारात्मक उपायहरू अपनायौँ अथवा नकारात्मक क्रियाकलाप बढायौँ भने त्यसले परिणाम पनि नकारात्मक ल्याउँछ है। यो अवस्थामा अनि कसले के गर्छ कुनै पनि परिस्थितिमा भन्ने कुरा चाहिँ उसको विवेक, उसको ज्ञान, उसको अनुभव, उसको चेतनाको स्तरले नै निर्धारण गर्छ कि यो परिस्थितिमा व्यक्तिले के गर्छ भन्ने कुरा उसको अनुभव, उसको चेतना, उसको शिक्षाको स्तरले नै निर्धारण गर्ने भएकोले अब अहिले हामीले चाहिँ प्रोडक्टिभ कामहरू केही पनि गरेनौँ होइन।
हजुर
प्रोडक्टिभ कामहरू गर्ने समय अवसर पनि थियो। त्यस्तो हामी रुचिका कुराहरू गर्न सक्थ्यौँ, किताब पढ्न सक्थ्यौँ, कसैको नोभेल पढ्ने रुचि होला, कसैको लेख्ने रुचि होला होइन, केही न केही रुचिका विषयहरू हुन सक्छ नि त।
हजुर
परिवारसँग चाहिँ नजिक बसेर सम्बन्ध विकास गर्ने अवसर हो। बालबालिकाहरूलाई यो स्वास्थ्यको बारेमा होइन, रोगको बारेमा एउटा सिकाउने शिक्षा दिने अवसर हो, एउटा आत्मीयता विकास गर्ने अवसर हो, घर सरसफाइ गर्ने होइन, मेन्टेनेन्स राख्ने यी अवसर हुन् भन्ने कुरालाई यदि हामीले अवसरको रूपमा लिएको भए, पोजिटिभ रूपमा लिएको भए हामी सोसियल मिडियामा त्यति धेरै समय पनि पाउँदैनौँ कि। अनि त्यस्ता फोटाहरू पोस्ट गर्ने मौका पनि मिल्दैन थियो। किन हामीले समयलाई सदुपयोग गर्न जानेनौँ। त्यही भएर समयको सदुपयोग गर्न नजान्दाखेरि अथवा परिस्थितिलाई सही तरिकाले ह्यान्डल गर्न नसक्दाखेरि नै अरू अरू समस्याहरू, अरू अरू जोखिम चाहिँ बढेर जान्छ। जोखिमको कुरा गर्दाखेरि समयको सदुपयोग नभएपछि मान्छेलाई पत्यार लाग्छ, अनि रक्सी खान थाल्ला होइन, अनि त्यहाँ मन मुटावहरू होला परिवार बिचमा पनि होइन, अनावश्यक कुराहरू हुन थाल्छन् होइन।
हजुर हजुर
यस्ता यस्ता कुराले चाहिँ थप अरू समस्याहरू, अरू मनोवैज्ञानिक असरहरू चाहिँ पार्दै जान्छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामीले अहिलेको यो लकडाउनको अवस्थामा हाम्रो यो समयलाई एकदमै प्रोडक्टिभ बनाउनुपर्छ, अहिलेको समयलाई एकदमै सृजनशील बनाउनुपर्छ। त्यो गऱ्यौँ भने भय कम हुँदै जान्छ, सोसियल मिडियातिर हाम्रो ध्यान त्यति धेरै जाँदैन होइन। अहिले चाहिँ हाम्रो चाहिँ सोसियल मिडियामा समय बिताउने रेट त एकदमै बढेर गएको छ होइन। त्यस्तो बेला भएपछि धेरै समय सोसियल मिडियामा बिताइसकेपछि सोसियल मिडियामा अथवा अनलाइनमा अहिले कोरोनादेखि बाहेकका न्युजहरू केही पनि छैन। अनि आज तपाईँले कोरोनाको न्युज हेर्नुभयो, छिनछिनमा त्यो न्युजहरू हेर्नुभयो, त्यो हठात भएका घटनाहरू सुन्नुभयो, देख्नुभयो भने त्यसले बिस्तारै तपाईँलाई चाहिँ के गर्छ त, कुनै सक्षम मान्छेलाई पनि, मानसिक रूपमा सबल मान्छेलाई पनि के गर्छ, बिस्तारै त्यो भय, त्यो त्रास चाहिँ मनमा बढ्दै जान्छ, बढ्दै जान्छ क्या नजाने तरिकाले।
अनि तपाईँले भने जस्तै अनि पछि गएर त्यो रोग चिन्ताको समस्या बढेर गइसकेपछि आफूलाई पनि रोग लागे जस्तो लाग्छ। अनि एकाकी लाग्यो कोरोनाले पो भेट्यो कि, रुघाखोकी लाग्यो कोरोनाले पो भेट्यो कि, अलिकति शरीर तात्यो कोरोनाले पो भेट्यो कि होइन भन्ने सोचहरू आउने। अनि निद्रालाई पनि एकदमै डिस्टर्ब हुने। कोही अहिले हाम्रो सेड्युल नमिलिसकेपछि हामी बेलुका 12 बजीसम्म बस्छौँ, 1 बजीसम्म बस्छौँ, सुत्ने उठ्ने समय हुँदैन। अनि भोलि निद्रा लाग्न छोड्छ तपाईँलाई होइन, पत्या लाग्न थाल्छ। अनि निद्रा लागेन भने के गर्ने त, अरू उपाय थाहा छैन हामीलाई, रक्सी नै खाने भन्ने हामीले जानेका छौँ। यी यावत कारणले गर्दा हाम्रो दैनिक जीवनमा एकदमै डामाडोल आइसकेपछि शारीरिक रूपमा पनि शिथिल हुँदै जाने हो, मानसिक रूपमा पनि शिथिल जाने हो, अनि यसले पारिवारिक सम्बन्धलाई पनि बिगार्ने हो होइन, घरेलु हिंसाका विवादका घटनाहरू पनि बढ्दै जालान् होइन। यी यावत कुराले हामीलाई गाड्दै जान्छ। त्यो अहिलेको अवस्थामा मैले पटक पटक के भनिरहेको छु भन्दाखेरि विपत्तिको अवस्थामा शारीरिक स्वास्थ्य मात्रै होइन, यसले धेरै कुरालाई चाहिँ असर गर्छ। पारिवारिक सम्बन्धलाई असर गर्छ, सामाजिक सम्बन्धलाई असर गर्छ होइन, मानसिक स्वास्थ्यलाई असर गर्यो, आर्थिक अवस्थामा समस्याहरू ल्याउने भए, धर्म संस्कृति परम्परा यो यावत कुरालाई चाहिँ असर गर्ने भएकोले, प्रभाव पार्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो अवस्थामा एकदमै सन्तुलित हुनुपर्ने अवस्था आएको छ। एकदमै विवेक लगाएर काम गर्नुपर्ने अवस्था आएको छ। होइन भने चाहिँ हामीलाई डर त्रास चाहिँ बिस्तारै लखेट्दै लखेट्दै दिन प्रतिदिन लखेट्दै लखेट्दै गएको हामीले अनुभूति गरिरहेका छौँ होइन। बढी बढी डर त्रास बढ्दै गएको छ। यो डर त्रासले पनि मानसिक रूपमा हामीलाई शिथिल बनाउँछ र मानसिक रूपमा शिथिल भइसकेपछि अरू अरू जोखिमहरू चाहिँ पक्कै पनि बढ्दै जान्छ।
हस् सर, कोरोनाको त्रासबारे हामीले आम मानिसमा फैलिएका अफवाहहरू होइन, आम मानिसमा भएका भयहरूको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई समयको लागि धन्यवाद गोपालजी।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।